चाक्लो फुटपाथ, कालो सडक, आहा छैन त गजब। बुट्यान वरिपरि मजासँग चिनेको, मान्छेले बस्न अगाडि सहज बनाएको काठमाडौँ महानगरपालिका र विद्युत प्राधिकरणको सहज सहयोगमा भूमिगत तार व्यवस्थापन गरिएको। यस हामी आज हजुरहरूलाई यस दरबार क्षेत्रको भइरहेको यो फुटपाथ व्यवस्थापनको कामको हजुरहरूलाई हामीले अर्को भिडियो लिएर हजुरको सामु आइसकेका छु। पक्कै पनि हामी सँगै रहेर अन्तिमसम्म हेरेर साथ दिन नभुल्नुहोला। हेर्न सक्नुहुन्छ हजुरहरू पक्कै पनि यो काठमाडौँ महानगरपालिका र विद्युत प्राधिकरणको सहयोगमा उहाँहरूको मिलनमा भन्दाखेरि पनि हुन्छ, उहाँहरूले यो यस नारायणहिटी दरबार अगाडि भइरहेको यो बिजुलीको तारहरूलाई भूमिगत गरिसकेको छ, पक्कै पनि हेर्न सक्नुहुन्छ। र यस फुटपाथ व्यवस्थापनको काम भनेको तुफान तरिकाले भएर यो पिच भइसकेको छ भने अब यहाँ इट्टाहरू मात्र बिछाउन लागि काम अगाडि बढिरहेको छ। पक्कै पनि हामीले हजुरलाई समय समयमा अपडेट गरिरहेका छौँ। पक्कै पनि हेर्न सक्नुहुन्छ यहीँ यस अगाडि नै नारायणहिटी दरबार पर्छ भने त्यसकै आँगनमा यो फुटपाथ व्यवस्थापनको काम सुन्दर सफा भइरहेको छ। दुइटै ठाउँको हेर्न सक्नुहुन्छ फुटपाथ व्यवस्थापन अगाडि बढिसकेको छ भने मान्छेलाई हिँड्नको लागि कति सहज सरल भएको छ भन्ने कुरा हजुरलाई कल्पना गर्न सक्नुहुन्छ। किनभने यहाँ आएपछि एकदम सुन्दर सफा हुनेछ र यहाँका बुट्यानहरूलाई पनि संरक्षण गरेर वरिपरि इट्टाहरूले चिनेर झन् आकर्षक बनाएको छ यस नारायणहिटी दरबार क्षेत्र अगाडि। र बुट्टाहरू पनि नयाँ बुट्टाहरू पनि रोप्ने कार्य भइरहेको छ र यो तारहरूलाई भूमिगत गर्दै गर्दै लगिसकेको छ। पक्कै पनि धेरै काम बाँकी नै छ र धेरै काम भइसकेको छ। लगभग हाफ पर्सेन्ट काम भइसकेको छ भने हाफ पर्सेन्ट काम अझै बाँकी छ। किन भन्दाखेरिमा यहाँको बत्ती अझै काम बाँकी छ र यसमाथि इट्टाहरू बिछाउने काम पनि कार्य अझै बाँकी छ। र यस जुन यहाँ चिनिरहेको छ यस ठाउँमा कलरहरू लगाएर झन् अहिले नै यति आकर्षक देखिन्छ भने फेरि अझै कलर लगाएपछि भएमा इट्टाहरू बिछाएपछि अझै नै कति आकर्षक हुनेछ त्यो त हामीहरूलाई समय समयमा अपडेट गरिरहनेछौँ। पक्कै पनि हेर्न सक्नुहुन्छ यहाँका बुट्यानहरूलाई सबैलाई काट छ्याक गरेर भनौँ न कटिङ गरेर एकदम नै बुट्यानहरूलाई संरक्षण गरिएको छ र बुट्यान वरिपरि पनि मजासँग फुटपाथ चिनचान गरेर मजासँग मान्छेले बस्न लागि र बुट्यानलाई पनि सहज र एकदम आकर्षक मान्छेलाई देखाउन लागि पनि यति सुन्दर सफा भएको छ। यस अगाडि नै नारायणहिटी दरबार पर्छ भने त्यसकै आँगनमा यति ठुलो फुटपाथ व्यवस्थापन भइरहेको छ। पहिला यो फुटपाथ यहाँ थियो, यहाँनिर हेर्न सक्नुहुन्छ यो यहाँ थियो भने अहिले यति लगभग 1 मिटर जति त सारिएको छ। पक्कै पनि हेर्नुहोस् कति छ हजुर आफै कल्पना गर्न सक्नुहुन्छ। पहिलाको फुटपाथ यहाँ थियो, ल मेरो खुट्टा ल यहाँ थियो, यो जुन खामा छ नि यहाँसम्म थियो भने अहिले यति बढेको छ। पक्कै पनि हजुर आफै पनि कल्पना गर्नुहोस् कति सहज तरिकाले भइरहेको छ काम भन्ने कुरो हजुर आफै पनि यस भिडियो हेरेर थाहा पाइसक्नुहुन्छ। हेर्नुहोस् यहाँ बुट्यानहरू नयाँ नयाँ बुट्टाहरू पनि लगाउने कार्य भइरहेको छ भने बुट्यानहरू पनि संरक्षण गर्ने कार्य भइरहेको छ भने यसै क्रममा फुटपाथ पनि चाक्लो बनाउने कार्य भइरहेको छ। पक्कै पनि हाम्रो भिडियो हजुरलाई कस्तो लागिरहेको छ कमेन्ट गर्न नभुल्नु। हेर्नुहोस् साना साना बुट्टाहरू फेरि नयाँ बुट्टाहरू र यसै ठाउँमा बत्तीका पोलहरू बत्तीहरू भूमिगत गरिसकेको छ भने हेर्नुहोस् यहाँ आकाशमा कुनै पनि तारहरू छैन, पक्कै नै अलिअलि छ, यिनीहरू सबै हट्ने प्रयासमा छ भने यो लाइन भनेको बरुमा टक्क हट्छ र यी खम्बीहरू भनेको रातिको समयमा यहाँ जुन आकर्षक यो नारायणहिटी दरबारले जुन आकर्षक देखाउन लागि यो बत्तीहरू हुने देखिने गर्दछ। हेर्न सक्छौँ हामी। आहा छैन त गजब। ल हेर्नुहोस् ती कति सुन्दर सफा र अगाडि यसै अगाडि छेउमा नारायणहिटी दरबार होइन, त्यसकै आँगनमा यति ठुलो फुटपाथ मान्छेले हिँड्नलाई सहज हुने, आवजात गर्न सहज हुने, गाडीको आवजात पनि धेरै राम्रो हुने र अझै आकर्षक बनाउन लागि धेरै नै बाँकी छ यो ठाउँमा। हेर्न सक्नुहुन्छ हामी यहाँबाट फर्केर फेरि हेर्दाखेरिमा यस्तो देखिन्छ। आहा हेर्नुहोस् त कति सुन्दर सफा सहज भएको छ। अझै हामी अगाडि नारायणहिटीको साइड जुन नारायणहिटी छ त्यसको साइडमा पनि अझै नै धेरै सुन्दर सुन्दर कामहरू हुने बाँकी छ। हामी त्यसको त्यहाँ गएर हजुरलाई हामी देखाउने प्रयास गर्नेछौँ। जुन यो नारायणी छ यसकै साइडमा पनि अझै तुफान तरिकाको काम भइरहेको छ। हामी त्यो पनि हजुरलाई देखाउने प्रयास गर्नेछौँ। हामी एकछिन अगाडि गएर हजुरसँग भेट्ने प्रयास गर्नेछौँ। हामी हेर्न सक्छौँ नारायणहिटी दरबार।
अर्को साइडको काम हामी हेर्न सक्छौँ। यो साइड पनि सेम यस्तै तरिकाको काम भइरहेको छ। ल दर्शकबिन हेर्न सक्नुहुन्छ यो दुइटै क्षेत्रको काम एउटै एउटै भइरहेको छ भने पक्कै पनि हेर्न सक्नुहुन्छ। हामीहरू अब यहाँभन्दा अगाडि गएर हजुरलाई हामी देखाउने प्रयास गर्नेछौँ। अझै अगाडि पनि काम तुफान तरिका भइरहेको छ, पक्कै पनि हामीसँगै रहनु होला। अगाडि फेरि मजासँग काम भइरहेको छ, त्यहाँ योभन्दा त्यहाँ फेरि बबाल काम भइरहेको छ। के के भइरहेको छ त यो जुन नारायणहिटी दरबारको जस्ट पछाडिपट्टिको साइडपट्टि हामी हजुर देखाउनेछौँ र हामीसँगै रहनु होला। पक्कै पनि हामी त्यहाँ गएर हजुरसँग भेट्नेछौँ। पक्कै पनि हामी अहिले यस नारायणहिटी दरबारको ब्याक साइडको काम फुटपाथ हामी हजुरले देखाउन लागि आइसकेको छु। हेर्न सक्नुहुन्छ यो ठाउँ ठाउँमा के गरेको छ यो पक्कै पनि हेर्न सक्नुहुन्छ हजुरहरू। यस ठाउँमा माटो इट्टाहरूले मात्र अहिले यो ग्राभेल गरेको छ भने पक्कै पनि अबको केही दिनमा इट्टाहरू बिछ्याउने कार्य हुनेछ यस क्षेत्रमा पनि। काठमाडौँको लगभग विभिन्न क्षेत्रहरूमा फुटपाथदेखि लिएर सबै सुन्दर सहज भइरहेको छ। र यो छेउछेउमा किन हो के गरेको यो हेर्नुहोस्, यहाँ बत्तीको लागि हो या के को लागि हो खोइ मलाई त्यति थाहा भएन। ल हेर्नुहोस्, पुरा ठाउँ ठाउँ चिरा पारेको छ, किन हो के होला केही होला के हो हामी फेरि यो के काम हुन्छ त्यो हामी हजुरलाई त जानकारी दिइहाल्नेछौँ। पक्कै पनि हेर्न सक्नुहुन्छ यो फुटपाथ पनि यो मान्छेको लागि हिँड्नको लागि शीतल ठाउँमा फुटपाथ, चाक्लो फुटपाथ भए चाहिँ हेर्न सक्नु यो के हो यो। ल हेर्न सक्नुहुन्छ यो यस्तो यस्तो के को लागि हो, यो बत्तीको लागि होला र मेरो शङ्का त अब बत्ती नै लागिरहेछ। हेर्नुहोस् त यो सबै क्षेत्र के हो, यो बत्तीको जुन हुन्छ नि त्यो राख्नको लागि हो कि के को लागि हो यो? पक्कै पनि यो मैले देखाइरहेको योभन्दा उता नारायणहिटी दरबार पर्छ भने यसको क्षेत्रमा फुटपाथ व्यवस्थापन गर्नु लागि यहाँ हेर्नुहोस्, यो कोही मान्छे भएन, कोही मान्छे भए चाहिँ म सोध्थेँ होला पक्कै पनि। ल हेर्नुहोस् यो, आहा नयाँ नयाँ कामहरू देख्न पाइरहेछ, हजुरलाई पनि मैले देखाउन पाइरहेको छु। हेर्नुहोस् यो इट्टाहरू मात्र बिछाएको छ अहिले। पक्कै पनि यसको लागि इट्टाहरू यहाँ अनि यो फुटपाथ यहाँ आइसकेको छ। हेर्नुहोस् यो इट्टाहरू के के हो यो, यहाँ हेर्न सक्नुहुन्छ मजासँग धेरै आइसकेको छ। अब केही दिनमा मजासँग यो बिछाउने छ र यहाँ बालुवाहरू आइसकेको छ, धेरै आइसकेको छ। अब केही दिनमा नि एकदम भनौँ न मजासँग यो फुटपाथ व्यवस्था हुनेछ। के हुनेछ कस्तो हुनेछ हामी हजुरलाई त जानकारी अवश्य पनि दिइहाल्नेछु। हेर्नुहोस् यो के काटेको यसको कमेन्ट गर्नु, यो के हो? मेरो लागि त मैले बत्ती नै हो जस्तो लागिरहेछ मेरो विचारमा। हजुरहरूको विचारमा के लाग्छ पक्कै कमेन्ट गर्नु होला। ल हेर्नुहोस् पुरा भित्ताहरू खोपे मात्र राखेको छ। ल हेर्नुहोस् त्यो पुरा ओह्रादेखि परसम्म पुरा हेर्नुहोस् त्यो भित्तै भित्ता मात्र खोपेको छ, किन हो के हो? र यहाँ पनि अनि बिजुलीको तारहरू भूमिगत गरिसकेको छ, पक्कै हजुर आफै पनि हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् यो के हो, यो किन खोपिएको यो? पक्कै पनि हजुरहरू मलाई कमेन्टमा कमेन्ट गरिदिनु होला। हेर्नुहोस् बालुवाहरू, त्यसपछि यो खामाहरू यो डिलर साइड लगाएको थियो सबै हटाएको छ, पक्कै पनि हेर्न सक्नुहुन्छ। ओहो ल हेर्नुहोस् त यो के हो, यो खास किन खोपिएको? ठ्याक्कै पाइप जस्तो मलाई त अब बत्तीको तार जस्तो लिने लागि ठ्याक्कै गरे जस्तो मलाई आशंका लागेको छ है। हजुरलाई कस्तो लाग्यो फेरि पक्कै पनि कमेन्ट गर्न नभुल्नु होला। हेर्न सक्नुहुन्छ हजुरहरू, आहा केही नयाँ काम होला पक्कै पनि। ल हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर हेर्नुहोस् इट्टाहरू पनि फेरि धेरै यहाँ, यसलाई के भन्छ इट्टा नै भन्छ होला, इट्टा नै भनौँ न। ल यो फुटपाथ भनौँ न, यसमा माथि बिछाउन लागि यहाँ लिएर जम्मा गरिसकेको छ पक्कै पनि। दर्शकबिन यो भिडियो कस्तो लाग्यो पक्कै पनि सबैले कमेन्ट गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हेर्नुहोस् यो सबै यस्तै नै छ, उतै उतासम्म सबै खनेको छ। र हजुरलाई कस्तो लाग्यो भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। हामी फेरि हजुरलाई नयाँ नयाँ ठाउँको भिडियो ल्याउने प्रयास गर्नेछौँ। अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद। नमस्कार सबैजनालाई।